जस्तो हजुरले त आज तिलकको टिका, पहेँलो टिका लगाएर आउनु भएको छ, कहाँ गएर आउनु भएको?
सीता दाहाल प्रचण्ड पत्नीको 13औं दिन। अनि उनीहरू परिवारले गरेनन् भने पनि समाजलाई बिग्रिन दिन, लापरवाहीमा चल्न दिन हुँदैन भनेर चाहिँ जनताको तर्फबाट 13 दिने काजक्रिया गरेको थियो।
पत्नीको उहाँले चाहिँ क्रिया गर्नु भएन, गर्न त मिल्छ नि होइन र? र फेरि आफ्नो छोरी थिइन्, छोरीले गरिनन् र अर्को व्यक्तिले, थर्ड पर्सन व्यक्तिले गर्नुको कारण के छ?
समाजमा नारीहरूलाई कति अपहेलना गरेको छ भन्ने कुरा प्रचण्डको परिवारबाट प्रष्टै थाहा हुन्छ।
तर अहिले आएर चाहिँ देख्नमा अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ उहाँ बाँचेको बसेको जिन्दगी पनि एकदम हेलापूर्ण हुनुहुन्थ्यो, देखावटी गरेका हुन् प्रचण्डले।
हो। अब अहिले प्रचण्ड हतार हतार विदेश भ्रमणमा हिँडेको, परिवार खुसी भएर काम दममा दौडिहालेको, नेपाल सरकारको नियम बमोजिम 15 दिने काजक्रियाको बिदा दिँदा दिँदै पनि दौडिहालेको, न तिनीहरूले अहिलेसम्म उल्लेख्य ठुल्ठुला कल कारखाना उन्नति प्रगति उद्योग सञ्चालन गरेर चाहिँ देशलाई ठुलो अर्थतन्त्रको टेवा दिएका छन् भन्ने छ है।
सरकारी जग्गालाई व्यक्तिको नाममा भयो र व्यक्तिको जग्गामा चाहिँ खोलो हिँडिरहेको छ अहिले।
अनि त्यो 17 रोपनी पनि जगन्नाथले फिर्ता दिनुपर्छ।
व्यक्तिले थर्ड
त्योभन्दा बाहेक अहिले महेश बस्नेतले करिडोरको नाममा जति जमिन निस्किन्छ त्यति 2 रुपियाँ यो बनाइमा होइन।
भनाइले प्रचण्ड कतै हिन्दू नै होइनन्।
अहिले किन उहाँ युरोपेली चर्चतिर चाहिँ प्रार्थना गर्न कुद्नु पर्थ्यो श्रीमती बित्ने बित्तिकै? हामीलाई धम्कै धम्कै, साथीभाइ लगाई लगाई, डर देखाई देखाई, यता अब तैँले महेश बस्नेतको मुद्दा झिक्दै अनि साइबरको मुद्दा झिक्छौँ भन्ने बनाएको यो है। म यस्तो कुराले डराउँछु र देश कहाँ पुग्यो? छोराछोरीलाई संस्कृति सिकाएनन्, संस्कार सिकाएनन् भन्ने कुरा फरक हो। आज छोरीले आमाको क्रिया नगर्नु बाबुआमाकै दोष हो है। उनीहरूलाई गरौँ लागेकोलाई एउटा कुरो बुझेनन्, अर्को कुरो नगर्न बाध्यतामा परे। कोठा भाडा चाहिँ पनि त्यही हो।
15,000 तपाईँको इन्कम स्रोत दे, तपाईँ हिँड्ने डुल्ने बस्ने खाने कसले बेहोरिराखेको छ?
हजुर,
तपाईँलाई कुनै राज्य अथवा कुनै संस्थाले सहयोग गरिराखेको छ कि तपाईँले जसको विरुद्धमा बोल्नुहुन्छ उसले सपोर्ट गरिराखेको छ?
त्यही 15,000 पनि कहिले जहिले आउने होइन।
आज देशका प्रधानमन्त्री प्रचण्ड जुन हुनुहुन्छ होइन, उहाँकी धर्मपत्नीले आज एउटा दान समेत पाउनु भएन, पिण्ड पनि पाउनु भएन आफ्नो परिवारबाट।
हजुर, जातीय विभेदमा मगरको छोरीबाट जन्मेको नाति पनि दाहाल होइन, यता प्रधान नेवारको चाहिँ कोखबाट त कोख त अब प्रचण्डकै छोरी भनौँ होइन, ज्वाइँ त नेवार हो नि त। हजुर,
तपाईँलाई चाहिँ हात धोएर पछि परेका छन् अरे महेश बस्नेतका टोलीहरू, तपाईँको ज्यान एकदम धरापमा छ अरे भन्ने कुरा सुन्नमा आइरहेछ। यो कहाँसम्मको सत्यता हो? हजुरले झुट बोल्नु भएको कि सत्य कुरा?
एकदम बिना प्रमाण बोलेको भनेर यिनीहरूलाई चाहिँ के हो मुद्दा थाहै छैन। कार्यकर्ता नेता बचाउन आएका हुन्। नेता चाहिँ भोलि हार्यो भने, कैद भयो भने हाम्रो खाने मेलो हट्छ भनेर आएका कार्यकर्ता मात्रै हुन्। म घरमेटीलाई यो महिनाबाट तिर्दिनँ, अनि त्योभन्दा पछाडि पछिल्लो महिनाहरूको थोरै थोरै निकाल्दै भए पनि दिन्छु, नहत्तालिनु भनेर गराएको।
हजुर,
प्राइम टिभीमा इन्टरभ्यूमा उहाँले 5 अर्ब यसको बजेट ल्याएको छ भन्नुभएको छ होइन। नेताको खल्तीमा बजेट पनि मन पर्यो भने केपी ओली प्रधानमन्त्री भएकालाई छुट्याइदिने धर्मपुत्रको रूपमा। विशेष महेश बस्नेतको विषय चाहिँ के हो भन्नुहुन्छ भने कार्यकर्ता लगाएर मलाई आक्रमण गर्नुपर्ने विषय होइन, मुद्दा अदालतमा छ। समाजमा जुन यो 12 वर्षको आतङ्क मच्चाएको थिएँ, म आतङ्क भन्छु, तपाईँले अप्ठ्यारो मान्नु पर्दैन। त्यहीको कारणले देश पनि सिद्धियो, संस्कृति पनि सिद्धियो, समाज पनि सिद्धियो है। महेश बस्नेतका आक्रमणकारीले अदालतमा यता सीता दाहाललाई सहानुभूति दिन परिवारलाई भनेर माओवादी आक्रमण, अनि महेश बस्नेतलाई मुद्दा लगाई एमाले आक्रमण, आर्जु मन्जुलाई पक्राउ गर्नै पर्छ भनेर यता उजुर हाली काङ्ग्रेस आक्रमण।
यो महेश बस्नेतको दर्शकबिन नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। साथमा छु म रेणुका सुवेदी। दर्शकबिन, आज चाहिँ मैले एकदमै भव्यताका साथ कुरा गर्नको लागि चल्दो बल्दो अहिलेको स्थितिमा चाहिँ अहिले देशमा एकदमै तहल्का मच्चाइरहनु भएकी तारा बरालजीलाई मैले निमन्त्रण गरेको छु। आज उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। हेरौँ के के विषयमा कुराकानी हुन्छन् त।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आराम छैन।
आराम छैन, के भएको छ?
यस्तो हो, अब नेपालीहरूले औपचारिकता निभाउँदाखेरि अस्पतालको बेडको बिरामीलाई सोध्नु भने नि ठिकै छ भन्छ होइन। एउटा कुरो त यो गलैले देखिहाल्नु भएको छ, अर्को कुरो काण्डै काण्ड भन्नुभयो नि, ती काण्डले अहिले कोही नेपालीलाई शान्ति आराम हुन देला त?
हजुर, जस्तो हजुरले त आज तिलकको टिका, पहेँलो टिका लगाएर आउनु भएको छ, कहाँ गएर आउनु भएको?
अब सही बेलामा प्रश्न सोधिहाल्नुभयो। आज चाहिँ सीता दाहाल प्रचण्ड पत्नीको 13औं दिन, अनि उनीहरू परिवारले गरेनन् भने पनि समाजलाई बिग्रिन दिन, लापरवाहीमा चल्न दिन हुँदैन भनेर चाहिँ जनताको तर्फबाट 13 दिने काजक्रिया गरेको थियो। एकजना महावीर थापा नामको व्यक्ति 13 दिन अलिनु खाएर सेतो कपडामै बस्नुभएको थियो, कपाल खौरेर। त्यसमा चाहिँ गएर उपस्थित भएर आउँदाखेरि
उहाँको परिवारले गर्न हुने किन त, किन गर्नु भएन? एउटा पत्नीको उहाँले चाहिँ क्रिया गर्नु भएन, गर्न त मिल्छ नि होइन र? र फेरि आफ्नो छोरी थिइन्, छोरीले गरिनन् र अर्को व्यक्तिले, थर्ड पर्सन व्यक्तिले गर्नुको कारण के छ?
बिल्कुल मिल्दैन भन्ने कुरै हुँदैन, तर परिवारलाई पहिलेदेखि संस्कार संस्कृति सिकायो, यसको महत्त्व बुझायो भने बुझ्ने हुन् छोरीहरूले पनि होइन। होइन भने उनीहरूले समाजमा जुन यो 12 वर्षको आतङ्क मच्चाएको थियो, म आतङ्क भन्छु, तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, त्यहीको कारणले देश पनि सिद्धियो, संस्कृति पनि सिद्धियो, समाज पनि सिद्धियो है। छोरा बराबरका छोरी भनेर जसले नारा ल्याए, हिजो त्यही घरमा एउटाको श्रीमान बिते, आज श्रीमती बिते। हिजो प्रकाश दाहाल बितेको बेलामा सेतो कपडा लगाएर बिना मगरलाई भोट माग्न हिँडाए होइन। अनि आज चाहिँ प्रचण्डले पत्नी मर्दाखेरि 6-7 दिनको अवधिभित्र विदेश भ्रमणमा डुल्नु पर्यो हेर्नु होइन। एउटा कुरो समाजमा नारीहरूलाई कति अपहेलना गरेको छ भन्ने कुरा प्रचण्डको परिवारबाट प्रष्टै थाहा हुन्छ कि। अर्को कुरा उनीहरूको परिवारमा के पनि जोडिन्छ भन्नुहुन्छ भने जातीय विभेद। जातीय विभेदमा मगरको छोरीबाट जन्मेको नाति पनि दाहाल होइन, यता प्रधान नेवारको चाहिँ कोखबाट त कोख त अब प्रचण्डकै छोरी भनौँ होइन, ज्वाइँ त नेवार हो नि त। अनि नेवार ज्वाइँबाट जन्मेको नातिनी पनि दाहाल भनेको उनीहरूले चाहिँ समाजमा अब निचो जाति हामी उच्च जाति भन्न त गरे होला यो होइन। होइन भने त नातिनीलाई कि नेवार बनाउनु पर्थ्यो, अब छोरीकै के अरे आमाकै थर दिएको भएदेखि बिना मगरको छोरालाई मगर लेख्नु पर्थ्यो होइन।
लेख्नु पर्थ्यो।
भनेको उनीहरूको परिवार यस्तो विचलनमा गइसकेको छ कि उनीहरूलाई समाज, संस्कृति, नियम कानुन अहिलेसम्म यी कसरी विधिहरू बने, समाजका लागि कति आवश्यकता थियो भनेर तिनीहरूको परिवारमा कति पनि विवेक छैन।
देशका प्रधानमन्त्री प्रचण्ड जुन हुनुहुन्छ होइन, उहाँकी धर्मपत्नीले आज एउटा दान समेत पाउनु भएन, पिण्ड पनि पाउनु भएन आफ्नो परिवारबाट।
हजुर, आफ्नो परिवारबाट पाउनु भएन र दिनुपर्छ जे भए पनि। अब उनीहरूले भने जस्तो राष्ट्रिय आमा र के भनेर गरे होइन, एउटा मृतात्मा हो, मृतात्मालाई चाहिँ त्यो आत्मालाई शान्ति दिनुपर्छ भन्ने हाम्रो परम्परा छ। उनीहरूले काहीँ घोषणै गरेर हामीले धर्म छोड्यौँ भनेर भनेका पनि छैनन्। यही संस्कृतिभित्र अब सीता दाहालका माइतीहरू माउली उनका घर परिवार लगभग म चिन्छु, कतै कतैबाट हाम्रो नातागोताले पनि जोडिन्छ होइन।
हजुर,
उनीहरू यही परम्पराबाट जन्मेर हुर्केका हुन्। छोराछोरीलाई संस्कृति सिकाएनन्, संस्कार सिकाएनन् भन्ने कुरा फरक हो। आज छोरीले आमाको क्रिया नगर्नु बाबुआमाकै दोष हो है। उनीहरूलाई गरौँ लागेकोलाई एउटा कुरो बुझेनन्, अर्को कुरो नगर्न बाध्यतामा परे। अहिले चाहिँ प्रचण्डका कोखबाट जन्मिने सन्तानभन्दा अरू हामी 3 करोड अरू नेपाली क्या, त्यो परिवारभन्दा अरू नेपाली धेरै खुसी हुन पाउँछ हेर्नुहोस् यो भनाइमा होइन।
तपाईँको भनाइले प्रचण्ड कतै हिन्दू नै होइनन्?
अहिले किन उहाँ युरोपेली चर्चतिर चाहिँ प्रार्थना गर्न कुद्नु पर्थ्यो श्रीमती बित्ने बित्तिकै भन्ने कुरा एउटा प्रश्न दर्शाउँछ। हिन्दू होइनन् भने कहीँ लगेर श्रीमतीको लास त गाडेनन् नि होइन।
गाडेनन्।
आर्यघाटमा हिन्दू संस्कार अनुसार दागबत्ती दिएर जलाए भनेपछि दागबत्ती दिएको पितृले चाहिँ त्योभन्दा पछाडि गरिने कर्म पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। उनीहरूले गरेनन्, नबुझेर गरे या हेला गरेर गरे। अब अहिले प्रचण्ड हतार हतार विदेश भ्रमणमा हिँडेको, परिवार खुसी भएर कामदाममा दौडिहालेको, नेपाल सरकारको नियम बमोजिम 15 दिने काजक्रियाको बिदा दिँदा दिँदै पनि दौडिहालेको, न तिनीहरूले अहिलेसम्म उल्लेख्य ठुल्ठुला कल कारखाना उन्नति प्रगति उद्योग सञ्चालन गरेर चाहिँ देशलाई ठुलो अर्थतन्त्रको टेवा दिएका छन् भन्ने छ। केही छैन, देशलाई घाटा लाउने भन्दा केही छैन। किन दौडिनु परेको थियो त? किन 8-10 दिन पनि उनीहरू सुर्ताएर बस्न सकेनन् भन्नाले एउटा लासै जीवित लास भइसकेको मुडो पन्साए परिवारलाई त आनन्द भयो, तर यसरी पब्लिकली खुसी व्यक्त गर्नु हुँदैन थियो उनीहरूले।
जुन देखावटी एउटा थियो सीता दाहाललाई, जुन एउटा राम्रो धर्म संस्कृति, जुन आफ्नो नेपाल हिन्दू धर्म संस्कृति अनुसार उहाँको दाह संस्कार गरिएको थियो होइन, तर अहिले आएर चाहिँ देख्नमा अब हामीले सरस्वती हेर्दाखेरि चाहिँ उहाँ बाँचेको बसेको जिन्दगी पनि एकदम हेलापूर्ण हुनुहुन्थ्यो, देखावटी गरेको।
हजुर हो, त्यो मरे पछाडि गर्ने गतिविधि जस्तै यिनीहरूले नै हो हिजो मरेपछि पिण्ड किन दिने, पिण्ड खान्छ र भन्दै नि, तर आज माओका फोटा मार्क्सका फोटा ल्याएर फुल त चढाइदिएछन् नि, त्यो माला लाउँछ, त्यो फुल पाउँछ उसले? पाउँदैन नि। भनेको घरको पितृलाई कति हेला गरे, तर माओ सेतुङको जन्मदिनको दिन हेर्नुहोस्, माओ सेतुङ मरेको दिन हेर्नुहोस्, प्रचण्डहरूले कसो गर्छन् है।
हेला त हेला नै हो भन्ने कुरा त्यही भएर बुझिन्छ कि मरेको पितृलाई पनि बारम्बार सम्झ है, वर्षमा एकपटक सम्झ, तिनीहरूको योगदान तिम्रो जीवनमा ठुलो हुन्छ भनेर हाम्रो चाहिँ संस्कारले सिकाएको हो कि एक वर्षमा एकपटक श्रद्धा गर भनेको श्राद्ध गर भन्ने छ नि, त्यो भनेको चाहिँ नबिर्स, उनको योगदान तिमी माथि छ भनेको।
श्राद्ध गर।
अब आज मिडियाले फलाक्ने बेलामा सीता दाहालले प्रचण्ड बनाएको, सीता दाहालको योगदान ठुलो छ भन्छन्, उनीहरूले चाहिँ 13 दिन पनि बार्न सक्दैनन्। अनि हामी नुन बार्दैनौँ भन्छन्। नुन बार्ने परम्परा चाहिँ हाम्रो वैदिक सनातनभित्र कसरी आएको भन्नुहुन्छ भने परिवारको सदस्य गुमाएको परिवारलाई एकदम तनाव बढी हुन्छ, प्रेसर हाई हुन्छ, प्रेसर हाई भएर अर्काको नि ब्रेन हेमोरेज हुनसक्छ। त्यो भएको कारणले 15 दिनसम्म दायाँ बायाँ वरपरका छरछिमेका आएर कुरा बुझाइदिन्छन्, सम्झाइदिन्छन्। त्यतिन्जेलसम्म नुन खुवाएन भने चोखो तरिकाले राख्यो भने कुनै कीटाणुले आक्रमण गर्न सक्दैन। दिन नै नुहाएर राखेपछि अग्लो बेडहरूमा नराख्ने, ऊ आफै हार्ट फेल भएर बेहोस भएर झर्न सक्छ भुइँमा होइन। कति सेफ्टीका उपायहरू छन् विचार गर्नुहोस् त। यसरी राखिएकोमा अब प्रेसर हाई हुन्छ, जसलाई बढी तनाव हुन्छ त्यसले नुन बार्ने हो होइन। उनीहरूकै परिवारमा पनि एउटा लास भइसकेको घाँडो पन्सिँदा पो बारेनन्, तर आफूभन्दा तल्लो उमेरको छोराछोरी नाति नातिना बित्नु भने तिनीहरूलाई पनि 13 दिन 15 दिन एक महिना सबैले गर्नै पर्ने हुन्छ के।
भनेपछि अहिले सीता दाहालको नुन समेत पनि बारेनन्, आफ्नो परिवार आफ्नो खलक सन्तानले कसैले पनि बारेनन् होइन त?
त्यही भन्ने घोषणा नै हल्ला देखिया छ मिडियामा होइन।
यो महावीर थापाले चाहिँ जुन अब 13 दिनको काम कार्य गर्नुभयो नि, उहाँलाई पैसाले किनिएको थियो या उहाँले चाहिँ एउटा आफ्नो इच्छाले गर्नुभयो त?
हजुर, उहाँलाई पैसाले किनेको होइन है, बिल्कुल उहाँ हाम्रै साथी हो।
हजुर।
अनि परिवारले सुरु गर्नु पहिलो दिनदेखि उहाँले गर्नु भएन, अघि मैले पहिलो दिनदेखि होला भने होला होइन, वाच गरियो नि त पहिले।
अर्काको क्रिया त त्यत्तिकै मान्छेले गर्दैन नि त। हजुर।
हाम्रो चाहिँ मान्यता के हो भने हाम्रो संस्कार बिग्रेर गयो भने एउटा आज काजक्रिया गर्ने संस्कार बिग्रियो होइन, भोलि दाह संस्कार बिगार्लान्, कसैले कोठेबारीमा गाड्न थाल्लान्, कसैले मासु काटेर खान थाल्लान् भुटेर, कसैले सडकमा लगेर फाल्न थाल्लान्, खोलामा फाल्न थाल्लान् लासलाई। त्यही भएर एउटा मृत आत्मा र मृत शरीर भनेको सिस्टमेटिकल्ली चाहिँ त्यसको अन्तिम गर्नुपर्छ भनेर राखिएका परम्परा चान्चुने छैनन्, खेलाँची छैनन्। विश्वका जुनसुकै धर्मावलम्बीले पनि आफआफ्नो परम्परा अनुसार दाह संस्कार र पितृकार्य गरेका हुन्छन् होइन। त्यसमा यी नेपालका यी प्रचण्डहरूका, यी कम्युनिस्टका जुनसुकै परिवारका पनि हेर्नुहोस्, अहिलेका यी गणतन्त्रवादीहरू भन्छु म अझ, यिनीहरूले आफूलाई जे मन लाग्यो त्यो गर्न थाल्यो भने भोलि त्यो नदोहोरिएला भन्न सकिन्छ? कसैले मेरो खर्च छैन भन्लान्, खोलामा लगेर फाल्लान्, खोल्सामा लगेर फाल्लान्, कसैले कोठेबारीमा गाड्लान्, कसैले छिमेकीको जमिनमा लगेर गाड्ला, त्यो गर्न थाल्छन् नि त। त्यही भएर बनाइदिएका पद्धतिहरू हुन्। अब यसमा चाहिँ उनीहरूले दाह संस्कार त गरे होइन, दागबत्ती त दिए, भोलिपल्ट के गर्छन् त भनेर एउटा वाचको विषय थियो। जब गरेनन्, एउटा मृतात्मालाई चाहिँ शान्ति दिनुपर्छ, होइन भने भोलि त्यो एउटा राष्ट्रिय स्तरको नेता, एउटा राजनीति गरेर हिँडेका व्यक्तिहरूको आत्माले, हिजोका 17,000को आत्माले त नेपाललाई यस्तो बर्बादीमा कुदाइरहेको छ भने उनीहरू
त्यही 17,000को आत्माले गर्दा नै प्रचण्डको मन कठोर भएको, आफ्नो परिवारको प्रति पनि एक थोपा आँसु नझरिकन आफ्नो परिवारलाई गुमाएको अवस्थामा पनि एउटा शोक सन्तोक केही नभएको हो त, त्यही आत्माको श्रापले।
आत्माको श्राप त लाग्छ नै, लागेकै हो होइन, तर उनीहरूलाई आँसु नआउने होइन। हिजो त उनका परिवार मारेकै थिएन, किन आओस् आँसु होइन? छानीको दसैँका लागि पालेका खसी बोका जस्ता जेङ्गो ज्यानका आर्मी पुलिस अनि गाउँका युवाहरू लगेर काटे मारे, उनीहरूलाई त्यसमा त पीडै छैन। विदेशीका लागि गर्दै थिए, पाल्ने प्रभु अरू नै थिए, खर्च गरिदिने प्रभु अरू नै थिए, हतियार दिने प्रभु अरू नै थिए, परिवार त परेको थिएन। परिवार पर्दा तिनका आँसु नआएका होइनन्, छोरा बित्दा पनि श्रीमती बित्दा पनि आँसु देखाएका हुन्, तर बाध्यताले आँसु लुकाउनु पर्यो। त्यो बाध्यता चाहिँ ती 17,000का परिवारभित्र भोलि पर्नेवाला छैन। जसले हिजो यति नराम्रो वैमनस्यता जनतामाथि, देशको बाटोमाथि, देशको अस्तित्वमाथि, पहिचानमाथि साध्यो नि, हो त्यो व्यक्तिले चाहिँ अहिले जनतासँग डराएर यो अवस्थामा आउनु परेको, आफ्ना आँसु लुकाउनु परेको पनि यो पनि एउटा पाप कराएको चाहिँ मजाले भन्न सकिन्छ। हेर्नुहोस्,
जस्तो अब हजुरको विषयमा कुरा गरौँ है,
इच्छा लाग्दा आएको आँसुमा रुन नपाउनु, भित्रबाट आफ्नो बह पोख्न नपाउनु भनेको मान्छेको एकदमै ठुलो पीडा हो त्यो। हेर्नुहोस्, एकदमै पीडा हो।
ठुलो पीडा हो है, हो एकदमै हामी पनि यो बुझ्न सक्छौँ। र हजुरको प्रश्नमा कुरा गर्दाखेरि दिन प्रतिदिन सामाजिक सञ्जालमा देखा नपरेको केही हुँदैन है?
हजुर। र अघि एउटा भन्नुभएको थियो है, यो कसैले उचालेर त होइन भन्नुभएको थियो महावीर थापालाई।
हजुर।
त्यो चाहिँ के हो भने उहाँले एक दुई दिन वाच गरेपछि परिवारको सदस्यहरू नबसेपछि बस्नुपर्छ भनेर बस्नुभयो। अनि उहाँ बसेपछि त्यहाँ खर्चको आवश्यकता भयो। सिधा रूपमा भन्दाखेरि आजको 13 दिने कार्यक्रियामा चाहिँ हिजो सल्लाह भएको थियो, पैसा के पनि छैन के गर्ने भन्ने कुरा भयो होइन।
खर्च अलिअलि लाग्छ नै भन्ने भएको थियो। अनि त्यही भएर एकदमै न्यूनतम गर्ने, त्यो अरू अरूले गरे जस्तो परिवारले सुन दान के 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 त्यो सबै के कुरा नगर्ने, त्यो इच्छुकले धनी मानिले गर्छ। न्यूनतम विधिमा के हुन्छ त्यो चाहिँ खर्च छैन र आजसम्म गरेपछि पन्छाउन पाइँदैन, अपुरो गराउन पाइँदैन। जे पर्छ आज 13 दिनको चाहिँ सामान्य लागेको एक सरो खर्च चाहिँ पुरा गरिदिनुपर्छ। त्यसको चाहिँ जहाँबाट हुन्छ म जिम्मा लिइदिन्छु भनेर मैले हिजो भनेको थिएँ। हिजो एउटा फेसबुक लाइभ पनि गरेको थिएँ खर्चको अभाव भएछ भनेर, अनि पछि पनि भएन भन्नुभयो, होइन अपुरो चाहिँ गर्नु हुँदैन गरिसकेपछि भनेर।
आज प्रधानमन्त्रीको श्रीमती मर्दाखेरि चाहिँ खर्चको अभाव भइदियो।
अनि मैले अभाव भइदियो। अनि आज चाहिँ मैले अब फेरि दुनियाँले तेरो आम्दानीको स्रोत के होला भन्ला होइन, आज चाहिँ मैले अघि उहाँलाई 11,000 रुपियाँ पैसा दिएर आएँ।
हजुर, यो क्वेसन म पनि गर्न चाहन्छु।
त्यो चाहिँ म तपाईँलाई
हजुर चाहिँ जताततै सामाजिक सञ्जालमा सबैको विषय उठाउँदै हिँड्नुहुन्छ होइन, तपाईँले आखिर गर्नुहुन्छ के?
हजुर हजुर
तपाईँको आउने स्रोत चाहिँ के हो? आम्दानीको स्रोत चाहिँ के छ हजुर?
मेरो आम्दानीको स्रोत केही पनि छैन।
अनि कसरी खर्च टार्नुहुन्छ आफ्नो?
अहिले म हजुरलाई देखाइदिन्छु, यो प्रश्न सबैलाई उठ्छ। हिजो अस्तिको दिन कहिले हो यहाँ मिति हेर्नुपर्छ। मलाई चितवनमा मेरो एउटा घर छ, त्यहाँबाट सामान्य कोठाबाट मलाई एक छाक मात्रै भात खान आउँछ के आउँथ्यो।
हजुर
अब यो महिनामा हालिदिनु भएको थियो। यहाँ तपाईँलाई म देखाइदिन्छु, यो प्रश्न सबैले गर्नु पर्दैन। आज चाहिँ मेरो यहाँ हेर्न सक्नुहुन्छ त हजुरले होइन, मेरो घरमा भाडामा बस्ने व्यक्ति हो,
हजुर, खुलेन।
11,000 पैसा पठाइदिनु भएको थियो। अनि त्यही भएको कारणले मलाई आज तत्कालै त्यो पैसा चाहिँ मैले उहाँलाई दिएँ। यो भनेको मेरो यही महिनाको भाडा तिर्ने हो, म घरमेटीलाई यो महिना भाडा तिर्दिनँ। अनि त्योभन्दा पछाडि पछिल्लो महिनाहरूको थोरै थोरै निकाल्दै भए पनि दिन्छु, नहत्तालिनु भनेर गराएको हो होइन।
हजुरको महिनाको आम्दानीको स्रोत भनेको 10-11 हजार मात्रै हो।
11,000 12-13 हजार कहिले कहिले आउँछ, अरू अरू छैन मेरो, के पनि छैन, खोजी गर्न सक्नुहुन्छ।
12-13 हजार 15 हजार मानिलिउँ होइन, 15,000 तपाईँको इन्कम स्रोत दिए तपाईँ हिँड्ने डुल्ने बस्ने खाने कसले बेहोरिराखेको छ?
हजुर कोठा भाडा तिर्ने पनि त्यही हो। हजुर त्यही 15,000 पनि कहिले जहिले आउने होइन।
तपाईँलाई कुनै राज्य अथवा कुनै संस्थाले सहयोग गरिराखेको छ कि तपाईँले जसको विरुद्धमा बोल्नुहुन्छ उसले सपोर्ट गरिराखेको छ? आज प्रश्न गरिदिनुहोस्।
ल यहाँ हेर्नुहोस् है, यो कसैले प्रश्न ठडाउन पाइँदैन। यहाँ तारा बरालको नाममा तीर्थराज गौतम 11,000 होइन, यही पैसा मैले
यो त भए आजको, योभन्दा अगाडिका खर्चहरू तपाईँले कसरी यही 11,000ले नै म्यानेज गरिराख्नु भएको छ त?
यसैले हो मैले गर्ने, जहिले यसैले हो, यही पनि जहिले आउँदैन। अब मेरो ऋण धेरै छ, पर्छ कोठा भाडा तिर्नुपर्छ, ऋण धेरै छ।
तपाईँको कोठा भाडा पनि तिर्नुपर्छ होला यहाँ, पर्छ होइन? कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो होइन?
मैले घरमा प्राय खान्न भन्दा पनि हुन्छ, एक्लै एक्लै हुन्छु, शत्रु छन्, ऊ देखिहाल्नु भयो अस्ति महेश बस्नेतका आक्रमणकारीले अदालतमा यता सीता दाहाललाई सहानुभूति दिन परिवारलाई भनेर माओवादी आक्रमण, अनि महेश बस्नेतलाई मुद्दा लगाई एमाले आक्रमण, आर्जु मन्जुलाई पक्राउ गर्नै पर्छ भनेर यता उजुर हाली काङ्ग्रेस आक्रमण।
यो महेश बस्नेतको विषय जुन मैले अस्ति हजुरको सुनि पनि राखेको थिएँ होइन, तपाईँलाई चाहिँ हात धोएर पछि परेका छन् अरे महेश बस्नेतका टोलीहरू, तपाईँको ज्यान एकदम धरापमा छ अरे भन्ने कुरा सुन्नमा आइरहेछ।
त्यही भएर म घर प्राय बस्दिनँ। हजुर
यो कहाँसम्मको सत्यता हो? हजुरले झुट बोल्नु भएको कि सत्य कुरा हो यो?
एकदम एकदम सत्य हो। म हजुरलाई उनीहरूले
तपाईँले एउटा देशको एउटा यस्तो व्यक्तिलाई आरोप लगाइराख्नु भएको छ, सोचेर लगाउनु भएको छ?
विशेष महेश बस्नेतको विषय चाहिँ के हो भन्नुहुन्छ भने कार्यकर्ता लगाएर मलाई आक्रमण गर्नुपर्ने विषय होइन, मुद्दा अदालतमा छ। सर्वोच्च अदालतले सहित यो हनुमन्तेको धार उनीहरूले परिवर्तन गरेर आधा खोलाले नै धार परिवर्तन गर्यो 2021 हो कि 23, यो यकिन गर्न मैले अरू विषयमा लागेर गर्न सकेको छैन। विवरणहरू प्रमाणहरू त पुरा अदालतमा बुझाएकै छ।
प्रमाणसहित बोल्दै हुनुहुन्छ।
ठेली छ, पुरा ठेली छ, बिना प्रमाण बोलेको भनेर यिनीहरूलाई चाहिँ के हो मुद्दा थाहै छैन। कार्यकर्ता नेता बचाउन आएका हुन्, नेता चाहिँ भोलि हार्यो भने कैद भयो भने हाम्रो खाने मेलो हट्छ भनेर आएका कार्यकर्ता मात्रै हुन्। तर भएको विषय के हो भने हनुमन्ते खोलाले धार परिवर्तन गर्यो, आधी भाग चाहिँ उहाँले डोजर लगाएर राति राति परिवर्तन गराउनु भयो, प्लटिङ गराएर नाफा कमाएर जमिन बेच्नुभयो, आधी चाहिँ जनताकै जमिनमाथि खोला बगिरहेको छ। अनि हनुमन्ते करिडोरको नाममा उहाँले चाहिँ यहाँबाट 5-7 अर्ब कति प्रोजेक्टको पैसा निकाल्नु भयो। उहाँले अहिले 1.5 अर्ब 2 अर्ब भन्दै हिँड्नु भएको छ। प्राइम टिभीमा इन्टरभ्यूमा उहाँले 5 अर्ब यसको बजेट ल्याएको छ भन्नुभएको छ होइन। नेताको खल्तीमा बजेट पनि मन पऱ्यो भने केपी ओली प्रधानमन्त्री बगाला छुट्याइदिने धर्मपुत्रको रूपमा, त्यो कहाँ कहाँ गयो भनेर खोजी पनि नहुने। अनि उहाँले हनुमन्ते करिडोर चाहिँ अब जस्तै यो बागमती सभ्यता एकीकृत परियोजनाले गरेको काममा हस्तक्षेप गर्नुभयो उहाँहरूले। अनि अब हनुमन्ते करिडोर बनाउँदा यहाँ अहिले जमिन डुबानमा परेको निकालिदिएको, जगन्नाथ आचार्यले खाएको जमिन फिर्ता ल्याएको कार्यकर्ता यसरी भुक्दैछन् नि, ती सबै कार्यकर्तालाई म मजाले भनिदिन्छु, जगन्नाथ आचार्यले 54 रोपनी होइन 28 रोपनी जग्गा लगेको थियो।
हनुमन्तेको आसपासको सरकारी जमिन, त्यसलाई अख्तियारमा उजुर हालेर 17 रोपनी त व्यक्तिको नाममा बेचिसकेछन् जगन्नाथ आचार्यले र फिर्ता गरेर बाँकी रहेकोलाई अहिले रोक लगाउने काम हामीले गरेको हो। त्यो 17 रोपनी पनि जगन्नाथले फिर्ता दिनुपर्छ। त्योभन्दा बाहेक अहिले महेश बस्नेतले करिडोरको नाममा जति जमिन निस्किन्छ त्यति रुपियाँ कमाउने, प्लटिङमा लगानी गरिदिने, नाफा कमाएर खाने, आफ्नो नाममा नदेखाउने है।
भनेपछि सरकारी जग्गालाई व्यक्तिको नाममा भयो र व्यक्तिको जग्गामा चाहिँ खोलो हिँडिरहेको छ अहिले।
अनि हो त्यो भयो। हनुमन्ते करिडोर बनाउँदा त खोलाको बाटो त यकिन गर्नु पर्यो नि त। करिडोरले दायाँ बायाँ कति भनेको छ, 21 मिटर 23 मिटर जमिन दायाँ बायाँमा अलिकति पार्कसहित, ग्रिन पार्कसहित चाहिँ त्यति जमिन ओगट्नु पर्ने भनेको छ।
त्यस हो।
भनेको आफ्नो जमिनमाथि खोलो त बग्यो बग्यो, अनि एकै साइडमा 22 मिटर 23 मिटर जमिन दिँदा ती जनता के हुन्छन् त भोलि? तिनलाई न्याय चाहिँदैन? आदिमा उनीहरूले फर्काइसके के काहीँ पनि नफर्काउनु पर्थ्यो, सबै पर्थे हो।
नफर्काउनु पर्छ।
त्यो भएको कारणले चाहिँ खोलाको बाटो यकिन नगरिकन करिडोर बनाउन पाइँदैन भनेर उनीहरूले सिडिओ कार्यालयमा गरेको निर्णयको विरुद्धमा गरेको यो अहिलेको चाहिँ होइन। अब यो मान्दै गएनन् भने यिनीहरूलाई अदालतको, सर्वोच्च अदालतको मानहानि पनि पर्छ। किनभने सर्वोच्च अदालतले चाहिँ खोलो जहाँ बगेको छ त्यसलाई अहिले धार परिवर्तन नगर्नु भनेर अन्तरिम आदेश दिएको थियो। त्यसको विरुद्धमा पनि यिनीहरूको निर्णय छ। महेश बस्नेतै प्रमुख अतिथि भएर सिडिओसँग गरेको निर्णय छ। अब अहिलेलाई यो मुद्दाले
भनेपछि यहाँनिर सबै मिलेर मिलेमतोमा यो काम भएको छ।
मिलेमत्त भन्नाले त्यहाँका अब हाम्रो विरुद्धमा त सिडिओ एसपीहरू त्यो बेलाका सबै छन् होइन मुद्दामा, तर यो सरकारी कर्मचारीलाई त नेताहरूले जहिल्यै डुबाउने हो नि त। प्रमुख कर्ता त महेश बस्नेत हो नि, त्यहाँको संसद हो नि। संसद चाहिँ संलग्नता नदेखाउने मुद्दामा जहिले यही बालुवाटार काण्डमा हेर्नुहोस्, शरणार्थी काण्डमा हेर्नुहोस्, नेतालाई कहिल्यै नहाल्ने, मर्यादा क्रममा नेतामाथि बस्ने।
नदेखाउने।
एउटा सिडिओ भनेको चिफ डिस्ट्रिक्ट अफिसर हो नि, ऊ चाहिँ एउटा निर्वाचन क्षेत्र सानो हो, डिस्ट्रिक्ट त ठुलो हुन्छ नि। डिस्ट्रिक्टभरिको राजा चिफ डिस्ट्रिक्ट अफिसर चाहिँ सानो हुने मर्यादा क्रममा, वडाध्यक्षलाई ठुलो मर्यादा क्रममा राख्ने काम चाहिँ वडाध्यक्षले भनेको पनि सिडिओले मान्नुपर्ने, एसपीले मान्नुपर्ने। अनि जेलमा जानुपर्ने बेलामा, मुद्दा लड्नुपर्ने बेलामा जहिल्यै सरकारी कर्मचारी नेता कहिल्यै नपर्ने। त्यही भएर हामीले हो गराउने।
पानी माथिको ओभानो महेश बस्नेत।
फेरि हिजो महेश बस्नेतले त्यो निर्णय गराउँदा सिडिओले एसपीले नगरेको भए जागिर जान्थ्यो, महेश बस्नेतकै दबाबले जागिर जान्थ्यो, कहाँ ऊ छिट्याइदिन्थे। अनि बाध्यतामा परेर मालपोतको कर्मचारीले गर्नुपर्ने, सिडिओले गर्नुपर्ने, एसपीले गर्नुपर्ने। आज मुद्दा लड्दा चाहिँ हामी ती सर्वसाधारणै भन्छौँ, हामी सरकारी कर्मचारीसँग लड्नुपर्ने भनेर महेश बस्नेतलाई नै प्रमुख प्रतिपक्षी बनाएर हालेको। अनि उनीहरूलाई आतङ्क भयो के नेता छुन पाइँदैन, पार्टीका नेतालाई मुद्दा हाल्न पाइँदैन, चलाउन पाइँदैन, त्यो भनेर उनीहरू आतङ्कित भएका। अहिले
अब त्यो आतङ्कमा चाहिँ हजुर पनि मुसिनु भयो, हजुरको ज्यान धरापमा छ अहिले।
ज्यान धरापमा छ। अब दैवले जे गर्छन् गर्छन्, तर छोडिन्न नि।
भन्न त त्यही भनिराख्नु भएको छ नि हजुरले।
10तिर मुद्दा यहाँ हेर्नुहोस्, उहाँ साइबर ब्युरोमा मेरो विरुद्धमा उजुर हालेछन्। मैले एउटा फेसबुकमा पोस्ट हालेको थिएँ, ओलीबा विनोद चौधरी र महेश बस्नेतले सरकारी जग्गा हिनामिना गरेको अख्तियारले जवाब दिएको छैन भनेर त्यति गरेको थियो। त्यसलाई लगेर साइबर ब्युरोमा उजुर हालेछन् मलाई। अनि मलाई साइबर ब्युरोले बोलाएको थियो यो त्यो मुद्दाको लागि। मैले गएर चाहिँ ल मुद्दै अगाडि बढाऊ भन्नु। जब यति कुरा अदालतमा पुग्छ नि, साइबर ब्युरोले त त्यहीँ छिनोफानो गर्ने होइन। मैले माफी मागेको भए त माफी मागी भन्ने केही गर्ने गर्थे होला। म माफी माग्दिनँ, अदालतमै बढाइदिनुहोस्। अदालतमा गएपछि न्यायाधीशको अगाडि यो वाक्यांश पनि त्यहीँ प्रश्न पारिदिन्छु, जसै दिएको छैन,
तपाईँ सब प्रुफ प्रमाणसहित बोलिराख्नु भएको छ सम्पूर्ण।
अख्तियारले जवाब दिएको छैन त है, दिएको छैन नि त।
हजुर।
ओलीबा किनभने राष्ट्र चलाएको बारम्बार सञ्चालन गरेको अख्तियारको प्रमुख प्रेम राई ओलीले नै बनाएको व्यक्ति होइन। त्यो भएको कारणले मैले ओलीबा भने, तिन पुस्ते केलाएको पनि छैन, तर भन्न केपी ओलीलाई नै भने हो, डर छैन मलाई। तर यी कार्यकर्ताहरू महेश बस्नेत सचिवालय भनेर मेरो विरुद्धमा उजुर लगाएछन्, मुद्दामा पठाइदिनुहोस्, फरवर्ड गरिदिनुहोस्, म लड्न तयार छु भनेको छ। लड्ने हो तर यिनलाई छोड्ने होइन। हामीलाई धम्कै धम्कै, साथीभाइ लगाई लगाई, डर देखाइ देखाइ, यता अब तैँले महेश बस्नेतको मुद्दा झिक्दै अनि साइबरको मुद्दा झिक्छौँ भन्ने बनाएको यो है। म यस्तो कुराले डराउँछु र देश कहाँ पुग्यो? देश हेर्ने हो कुनै पार्टीका नेता कुनै के पनि चाहिएको छैन हामीलाई। अरू पार्टी भन्ने र नेता भन्ने चाहिँ चाहिँदै चाहिँदैन। देशका अभिश्राप सिद्ध हुने हेर्नुहोस् बहुदल भनेको।